बिदाई कार्यक्रमलाई तपाईँमै समर्पण गर्छौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस् येशू ख्रीष्टको नाममा। हुन्छ, हामी ढिला गर्ने छैनौँ यो समय। म ढिला नगरिकन यो समय प्रार्थना सँगसँगै हामी सुरुवातमा हाम्रो यस नेपाली मण्डली, नेपाली सङ्गतिको आदरणीय हाम्रो एल्डर बाउ, एल्डरजी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो सङ्गतिको, हाम्रो टिमको अध्यक्षज्यू पनि
हुन्छ, धन्यवाद हाम्रो सञ्चालकज्यूलाई। यहाँ उपस्थित सम्पूर्णमा जय मसीह।
जय मसीह।
अब उहाँ दुईजनाको विषयमा धेरै बोलिराख्नु त पर्दैन। अनि उहाँहरू चाहिँ हाम्रो मण्डलीको महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ र अब 5 वर्ष फेरि हुनुहुनेछ। अनि हाम्रो जोइजी यता अनि आशेर भाइले हाम्रो मण्डलीमा ठुलो योगदान गर्नुभएको छ।
उठिदिनुको लागि आग्रह गर्दछु र हाम्रो पास्टर आनन्द गुरुङको बाहुलीबाट यो वरण पत्र दिनेछौँ। हामी सबैले ताली बजाउने
परमेश्वरको इच्छासँगै आज यहाँ छु, भोलि कहाँ हुन्छु, आज यहाँ छु, भोलि कहाँ हुन्छु, समयको चक्रसँगै।
हुन्छ, यसै गरिकन भाइ आशेर भाइ पनि। हुन्छ, हाम्रो आदरणीय पास्टर बाबुलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले उहाँ बसिदिनुहुन्छ। हुन्छ, यसै गरिकन हाम्रो एल्डर बाबु आएर यो गिफ्टहरू पनि लिइदिनु म आग्रह गर्न चाहन्छु। हुन्छ, यो गिफ्ट दिँदै गर्दाखेरि अघि उहाँलाई पनि ठुलो ताली आओस् भन्न म चाहेँ। हुन्छ, दुईजना भाइहरू बसिदिनुहोस् यो समय। धन्यवाद छ हाम्रो एल्डर बाबुलाई।
यो समयको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। गिफ्ट सानो भए पनि महँगै छ भन्नुहुँदै थियो है, गिफ्टको लागि पनि धन्यवाद। अनि साँच्चै म परमेश्वरप्रति एकदमै धन्यवादी छु है, अनि कृतज्ञ छु। अनि सधैँ साँच्चै मण्डलीप्रति पनि म सदा धन्यवादी छु है। यो पहिलो कार्यकाल सकेर जाँदै गर्दा सायद इमोसनल छैनौँ हामी, रोमान्टिक नै छौँ सबैजना। फेरि फर्केर आउने कुराको कारणले गर्दा त्यति धेरै इमोसनल हुन जरुरत छैन पनि होइन।
गर्न पाएको थिएँ। नहुँदा आज मेरो टर्न पनि आयो है, पृथ्वी गोलो रहेछ भन्थ्यो, हुँदै रहेछ है। प्रभुलाई त्यस विशेष धन्यवाद दिन चाहँदछु। अनि उहाँले मेरो जीवनमा साँच्चै नै विभिन्न कामहरू, भलाइको कामहरू, अनि मैले नसोचेको अनि नचिताएको कामहरू परमेश्वरले मेरो जीवनबाट गर्नुभएको छ। उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ उहाँले आँखाले नदेखेको, मनले नचिताएको अनि कहिले पनि आशा नगरेको कुराहरू परमेश्वरले गर्नुहुनेछ भन्नुभएको थियो। अनि सो मैले मेरो जीवनबाट पाएँ, मैले चिताएको थिइनँ म यस देशमा आउनेछु।
चक्रसँगै परमेश्वरको इच्छासँगै आज यहाँ छु, भोलि कहाँ हुन्छु, आज यहाँ छु, भोलि कहाँ हुन्छु, समयको चक्रसँगै।
यो तिनजनाको लागि परमेश्वरले असल बाटो खोलिदिनुहोस्। सुरक्षाको लागि पनि सँगै प्रार्थना गरौँ। प्रार्थना गरेपछि म आमेन गर्छु। प्रार्थना गर्नेछौँ। 오 할렐루야, 하나님 당신을 찬양합니다. 주님께서 주님의 사랑하는 자녀들을 불러주시고 주님 또
Bless the